अब हामी नजिक काङ्ग्रेस चोकको नजिक नजिक पुग्न लागिसकेका छौँ। भने अब यसको यो बिचमा चाहिँ अब यो डिभाइडरमा चाहिँ माटो फिलिङ गर्ने काम चाहिँ अगाडि नै भएको हो र कतिपय ठाउँमा चाहिँ क्रम्बल टाइप अब अलिकति भत्किएको पनि छ, त्यसलाई। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ बुटवल नयाँगढ सडक खण्डको पूर्वी सडक खण्डमा रहेको छु। पूर्वी सडक खण्डको यो गैंडाकोट सेक्टरमा रहेको छु। अहिले विशेष गरिकन पूर्वी सेक्टरमा कावासोतीदेखि यता यो गैंडाकोटसम्म यो लाइन दुवै लेनको चाहिँ लाइन मार्किङ गर्ने कामहरू भइरहेको छ भने अहिले गैंडाकोटसम्म यो लाइन मार्किङको काम अगाडि बढ्दै आइरहेको अवस्था हो। र गैंडाकोटमा अहिले हामी देख्छौँ यो बायाँपट्टि मको लेनमा म हिँडिरहेको छु अहिले बुटवलतर्फ जाँदै गर्दाखेरि यो बायाँपट्टिको एक लेनमा चाहिँ यो लाइन मार्किङको काम सकिएको छ। जुन चाहिँ लाइन मार्किङमा पहेँलो is line मार्किङ र बिचको चाहिँ लेन छुट्याउने सेतो मार्किङ चाहिँ अब छुट्याइसकेको अवस्था हो। जुन चाहिँ काउसतीको जङ्गलबाट यो सुरु भई अहिलेसम्म यहाँसम्म आइपुगेको अवस्था हो। अहिले चाहिँ म यो कालीगण्डकी चोकमा रहेको छु। यो कालीगण्डकी चोक बजार क्षेत्र हो। यहाँनिर अहिले चाहिँ यो लाइनिङको कार्य अब यो एकपट्टिको लेनको चाहिँ लाइनिङको कार्य मार्किङको काम सकिसकिएको अवस्था र बजार क्षेत्रमा पनि अहिले यो एउटा सुन्दर देखिएको छ। यो लाइन मार्किङ गरे पछाडि यो लेनको विभाजन गरे पछाडिको चाहिँ गाडीहरूको सवारी चाप पनि ट्राफिकिङ गर्ने कामहरू गाडीको ट्राफिक घटेको छ। हामी देख्छौँ अब यहाँनिर चाहिँ अब दुईवटा लेन सँगसँगै यहाँनिर फुटपाथ, अब अर्को मोटरसाइकलको लेन पनि देख्छौँ हामी यहाँनिर सानो, अनि त्यो सँगसँगै उतापट्टि हामी देख्छौँ अर्को सर्भिस लेन बन्दैछ। सर्भिस लेनको लागि चाहिँ अब यो चिप्स गिटी पहिलो चरणको चाहिँ प्राइमेरी कोटमा चाहिँ अब कालो पत्रे गर्ने काम चाहिँ भइरहेको अवस्था हो। अब त्यहाँनिर चाहिँ अर्को चरणको चाहिँ काम हुन बाँकी छ भने हामी देख्छौँ यो लाइनिङमा चाहिँ अब दुई यो सहरी क्षेत्र भएको हुनाले पनि यो 6 लेनको कुरा हुन्छ। 6 लेनमा पनि अब यसमा चाहिँ यो यहाँ बिचमा चाहिँ अब यो मोटरसाइकलको लागि लेन पनि छ है। यो यहाँनिर चाहिँ हामी यो अहिले मोटरसाइकलको लेन हो यो। यसरी यो गैंडाकोट बजार क्षेत्रमा वान साइड लाइन मार्किङ सकिसकेको छ। यसो हुँदाखेरि ढुक्क ढङ्गले चाहिँ आफ्नो लेनमा चाहिँ गाडी चलाउनलाई सहजता भएको छ, बाइक चलाउन सहज भएको छ, अब जोखिम चाहिँ न्यूनीकरण भएको छ। अब हामी नजिक काङ्ग्रेस चोकको नजिक नजिक पुग्न लागिसकेका छौँ। भने अब यसको यो बिचमा चाहिँ अब यो डिभाइडरमा चाहिँ माटो फिलिङ गर्ने काम चाहिँ अगाडि नै भएको हो र कतिपय ठाउँमा चाहिँ क्रम्बल टाइप अब अलिकति भत्किएको पनि छ, त्यसलाई अब बनाउने चरणमा पनि हो। र यो बजार क्षेत्र अलिकति ग्रिनरी बनाउने अब हिसाबले होला माटोहरू फिलिङ गरेर समाइएको पनि देखिन्छ। अब यो क्षेत्र भनेको जयश्री खोलाको नजिकको क्षेत्र हो।
हामी देख्छौँ यहाँनिर मकै बेच्ने ठाउँको रूपबाट हामी चिन्छौँ। यहाँ मकै पोलेको मकै खानेको चाहिँ प्रसिद्ध स्थल पनि हो। अब यो अलिकति टर्निङ पोइन्ट पनि छ यहाँनिर। यहाँसम्म पनि अब यो लाइनिङको काम भइसकेको छ। म तपाईँलाई आज यो थुम्सीसम्मको भिडियो राख्छु, गैँडाकोटबाट थुम्सीसम्म। अब यो जयश्री खोलामा चाहिँ अब यो दुवै लेनमा चाहिँ यो पहेँलो यो साइड लाइन मार्किङ मात्रै काम भएको रहेछ, बिचको लेन छुटाउने काम हुन बाँकी छ। यो जयश्री खोलाको नजिक एरिया यस्तो छ। यो बसले गर्दाखेरि रोकियो। अहिले चाहिँ म यो जयश्री क्षेत्रमा छु। जयश्री क्षेत्रको यो दाहिनेपट्टिको लेनपट्टि मार्किङ गरिएको छैन। यो बायाँपट्टिको कामहरूमा हामी देख्छौँ लाइन मार्किङ चाहिँ गरिराखिएको छ। विशेष त अब यो बिचको डिभाइडरलाई बनाउने काममा चाहिँ अब लागेको देखिन्छ। जस यो गैँडाकोट क्षेत्रको थुम्सी एरिया अनि यो क्षेत्र चाहिँ अहिले सुन्दर देखिएको छ। दुवैपट्टि लेन सफा पनि छ। अब सवारी यातायात सुचारू रूपबाट चल्न पाएको छ। जे होस् यो बुटोल नारायणगढ सडकको लगभग लगभग बाटो डाउनेको बाहेक लगभग सकिसकेको अवस्था पनि हो। अब केही क्षेत्रमा मात्रै अलिकति केही भागहरूमा बनाउन बाँकी रहेको छ कालापत्रेहरू भने, नत्र लगभग लगभग अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था हो। त्यो रूपबाट हामी पाउँछौँ। अहिले चाहिँ म यो थुम्सी क्षेत्रमा रहेको छु। यहाँ भने अब लाइन यो मार्किङ गरिएको छैन। गैँडाकोट क्षेत्र बजार क्षेत्रबाट यतातिर लाइनिङ मार्किङ गर्दै आइरहेको हामी अहिले देख्छौँ। सरस्वती हेर्दा ल थुम्सी बजार क्षेत्र यस्तो छ अवस्था। अब यहाँबाट चाहिँ म घुम्छु। अब कन्स्ट्रक्सन एरिया पऱ्यो। ल यहाँसम्म तपाईँलाई देखाएँ आजको भिडियो यो थुम्सी बजार क्षेत्र। अब यहाँ चाहिँ अब लाइनिङ भनेको अलिकति यो एकपट्टि साइडको यो येल्लो लाइनिङ गरेको रहेछ, बाँकी चाहिँ काम धेरै नै बाँकी छ यहाँनिर सरस्वती हेर्दा। अब यो गैँडाकोट तर्फबाट लाइनिङ गर्दै आएको रहेछ। यस्तो छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै बुटोल नारायणगढ सडक खण्डको ताजा नयाँ अपडेट भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु।